अनि मार्फा गल्ली यस्तो रहेको छ।
खाइमा
भिज्यो सिरानी।
बुवा, कस्तो लाग्यो त ठाउँ? राम्रो स्वर्गै छ होइन त?
स्वर्ग जाने बाटो त।
मुस्ताङको बाटो स्वर्ग जाने।
अब भित्र जाउँ, गलेश्वर धामभित्र। Morning incense starts here.
शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं।
Hi guys, welcome back to my channel. So आज हामी जाँदैछौँ काठमाडौँदेखि पोखरासम्म to continue our journey to Mustang. देखो भाइ, कौन आया है। यति बेला साँझको 5 बज्यो। हामी चाहिँ पोखरा आइपुगेर होटल चेक इन गरेर अब चाहिँ बाहिर यसो घुम्न जान लागेको। यस्तो छ यताको नजरिया पोखराको चाहिँ। पानी परेर हामी यहाँ पोखरा आउने बित्तिकै पानी परेर पुरै मुसलधारे पानी परिरहेको थियो। अब चाहिँ हामी बाहिर जान्छौँ। पोखराको अहिलेको साँझको नजरिया पुरै दामी, मुसलधारे पानी परेर यस्तो छ यहाँको अवस्था चाहिँ पानी परेर। अब हामी जान्छौँ लेक साइडतिर, के खान्छौँ। इभिनिङ वाकमा निस्केको। लेक साइड चाहिँ यस्तो छ, जाँदैछौँ। कस्तो के भइरहेछ प्रशान्त सर?
एकदमै बबाल, पानी परेको छ, भिजेको छ। छोरोलाई रमाइलो छ मेरो अरूभन्दा पनि। उहाँ टोपी खोलेर, छोरा के भयो अरे, पानी पऱ्यो, आँसु भयो भन्ने त।
मजा भइरहेछ जे होस्। अहिले ल हामी जाँदैछौँ मुक्तिनाथको लागि। Let's go. Prashant sir, how much are you excited?
बहुत ज्यादा।
Let's go. यो यहाँ चाहिँ हाम्रो के भन्छ पेट्रोल हाल्ने काम हुँदैछ गाडीमा। Our morning incense starts here from our respected Prashant Chalise sir. Go for it.
शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। औषधे चिन्तये विष्णुं भोजने च जनार्दनं शयने पद्मनाभं च विवाहे च प्रजापतिं युद्धे चक्रधरं देवं प्रवासे च त्रिविक्रमं नारायणं तनुत्यागे श्रीधरं प्रियसङ्गमे दुःस्वप्ने स्मर गोविन्दं सङ्कटे मधुसूदनं कानने नरसिंहं च पावके जलशायिनं जलमध्ये वराहं च पर्वते रघुनन्दनं गमने वामनं चैव सर्वकार्येषु माधवं। षोडशैतानि नामानि प्रातरुत्थाय पठेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते।
हरि।
हरि ओम नमो नारायण।
नारायण गर्नुहोस्।
सो यस्तो हुँदैछ, यहाँ पेट्रोल हाल्ने काम हुँदै थियो। इन the mean while अब हामी यहाँ डिपार्टमेन्ट स्टोर जाँदैछौँ केही स्न्याक्सहरू लिनलाई। Let's go. So snacks लिने काम हुँदैछ। बिहानै भएर लाइट पनि बालिसकेको छैन डिपार्टमेन्ट स्टोरमा, यस्तो भइरहेछ। And done with shopping, let's go. नमस्ते, let's go. Let's get started. Hemja Road on the way to Mustang. यस्तो छ भ्यू चाहिँ। अहिले बिहानको 7:30 बज्यो। हेम्जा रोड हुँदै जाँदैछौँ। रोड चाहिँ दामी छ है, एकदमै सो फार सो गुड, एकदमै दामी छ रोड। भाउजू, कस्तो छ रोड भनिदिनुहोस्। यस्तो देखिन्छ पारी चाहिँ धम्पुस हो, त्यो माथिको पुरै। अहिले बिहानको 8 बज्यो। हामी हिँडेको 1 घन्टामा यहाँ खाजा खान रोकेको छ। यो चाहिँ नयाँ पुल घुम्ती यस्तो छ। कुस्मा जिल्ला, पर्वत जिल्ला पसेसँगै बाटो यस्तो छ।
अब हामी यहाँबाट 28 मिटर जम्मामा बन्जी पुग्दैछौँ है।
ल, कुस्मा आइपुगेको छ सुन्दर नगरी। इलाका तेरा धमाका मेरा। सो हामी जाँदैछौँ कुस्माको पुलतिर। अनि यस्तो छ कुस्माको झोलङ्गे पुल चाहिँ यस्तो। सो अब हामी जाँदैछौँ बागलुङ कालिका मन्दिर उतातिर। यत्तिकै चाहिँ हुनु पऱ्यो है एक्टिभनेस भिडियो बनाउनलाई। पुगिसक्नु भयो पारी कालिका भगवती मन्दिर प्रवेशद्वार। अब जान्छौँ हामी दर्शन गर्न। कालिका भगवती मन्दिर बागलुङमा रहेको छ। जाँदैछौँ भित्र।
ल अब हामी आइपुग्यौँ। हामीसँग हुनुहुन्छ अगेन प्रशान्त सर, यहाँ हाम्रो शाश्वत अनि शाश्वतको मामु। जाँदैछौँ। बागलुङ कालिका भगवती मन्दिर, यहाँ टिका लाउने काम हुँदैछ। बागलुङ भगवती कालिका मन्दिर। अब भने जानुपर्ने भयो गोल्डन ब्रिज बागलुङ। यहाँ चाहिँ शहीद स्मृति पार्क छ, यस्तो छ। जाँदैछौँ गोल्डन ब्रिज। यस्तो छ भित्रतिर चाहिँ। अब हामी यो गोल्डन ब्रिज पार गर्छौँ। डराएको अवस्था। यस्तो छ गोल्डन ब्रिजको नजरिया चाहिँ। तल चाहिँ पुरै खोला सर्लक्क पारेर यस्तो छ दामी। तल पनि छ 360 हानिदिउँ। यो ब्रिज कटे सँगसँगै अब हाम्रो बागलुङ सकेर म्याग्दी सुरु भएको छ। यस्तो छ यतातिरको रोडको कन्डिसन चाहिँ सर्लक्क। यो पुल चाहिँ उता पुलपारी चाहिँ बागलुङ है त। नसीब में ये बात हो न हो। सो यहाँबाट चाहिँ बेनी बजार देख्न सक्नुहुन्छ है।
बेनीको बजार माया हुँदैछ नजर जानेर मलाई।
यसरी यता जान्छौँ। अब हामी मेन हाइवे भेट्छौँ। माथिबाट हामी आयौँ यता। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार यस्तो रहेको छ। On the way to Mustang. अब हामी गलेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम। अब भित्र जाउँ, गलेश्वर धामभित्र यस्तो छ। यस्तो रहेको छ। अब हामी गलेश्वर धाम भ्रमण गरिसके पछाडि अगाडि जाँदैछौँ। सो हामी दर्शन गरिसके पछाडि अब हामी यहाँ झरनामा रोकेका छौँ। अब हामी जाँदैछौँ तिप्ले झरनालाई अवलोकन गर्नलाई। Here is the look.
जाल पर्यो राम्री तिमी राम्री मैया, मलाई किन जाल पर्यो।
झर्ना सकेपछि हामी अगाडि जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, अलिक हल्का अफ रोड, स्टिल राम्रै छ। घोरीपानी जाने बाटो यता। ल अब हामी आइपुग्यौँ तातो पानीमा नुहाउन। ल अब हामी जाउँ तातो पानीमा स्नान गर्न जान्छौँ। अब सावर लिन। यस्तो छ है, यस्तो छ यहाँ चाहिँ। तातो पानीमा नुहाएर अब हामी जान्छौँ अगाडि। अब एकैचोटि खाना खाने ठाउँ भेट्छौँ। अब हामी आइपुग्यौँ लमजुङ होटल। यहाँ चाहिँ अब हामी आजको लन्च गर्छौँ। अब हामी खाना खान्छौँ। भोकले हैरान भयो। हामी खाना खाएर यहाँबाट निस्क्यौँ। अब एकैचोटि रूप्से झरनामा फेरि। रूप्से झरना आइपुग्यो। यहाँ पनि अब गाडी रोक्छौँ अनि भ्यूलाई इन्जोय गर्छौँ माथि रूप्से झरना। अब यताबाट सर्लक्क अब रूप्से झरना देखाउँ। यस्तो छ है झरना चाहिँ, यस्तो छ। अब रूप्से झरना पनि हामीले अवलोकन गरेर अब हामी जान्छौँ फेरि अगाडितिर यो बाटो हुँदै यता। अब झरनाले छोडेर अब हामी जान्छौँ अगाडि, on the way to Mustang. अब मुस्ताङ जिल्ला प्रवेश भएको छ। यस्तो दामी छ बाटो है, हल्का डरलाग्दो पनि छ, एट the same टाइम दामी एडभेन्चरियस बाटो। यति बेला हामी घाँसा आइपुग्यौँ र साँझको 4 बजिसकेको छ। अब अझै हामी जाँदैछौँ माथि। हामी पहिला मार्फा गाउँ जान्छौँ। बाटो चाहिँ दामी छ है, एकदमै दामी। अहिलेसम्म एकदम ग्रिनरी, सिन पनि ब्युटिफुल, दामी छ। छाङताङ खोला। वाउ रहेछ, दामी। ल है, ल, मन छोयो। ओहो भाइ, दामी। दामी। जाँदैछौँ, यस्तो दामी दामी भ्यू आउँदैछ। So I being quite happy. ओहो हो हो, दामी दामी। रोड पनि राम्रो, भ्यू पनि दामी, एकदमै रिफ्रेसिङ छ है भ्यू चाहिँ। साँझको 4:30 भइसक्यो, स्टिल दामी छ भ्यू चाहिँ। ल। यस्तो छ। के पो भन्थ्यो, एउटा आउँथ्यो मलाई।
टुकुचे बजार।
ए, टुकुचे बजार। यस्तो छ बाटो चाहिँ अहिले।
त्यसरी सम्झना गराउनुपर्छ।
मार्फा गाउँ आइपुग्यो फाइनली। फाइनली हामी आइपुग्यो मार्फा गाउँ। Let's explore the Marpha Gaun. So now we are at Marpha village. Let's explore the place. Beauty of Mustang. So बिहान हामी पोखराबाट बिहान हामी 7 बजे निस्केको, अहिले यहाँ बेलुकाको 5 बज्न लाग्यो साँझको। हामी आइपुग्यौँ मार्फा गाउँ। अनि अब मार्फा गाउँ घुम्छौँ हामी। यस्तो छ है त। कस्तो लागेको त बुवा?
भिडियोमा हेरेर देखियो।
बुवा, कस्तो लाग्यो त ठाउँ? राम्रो? स्वर्गै छ होइन त?
स्वर्ग जाने बाटो त।
मुस्ताङको बाटो स्वर्ग जाने।
हावा चलेर चिसो भइरहेछ है। मार्फा गाउँमा हावा चलिरहेछ, मजाले जान्छौँ। यस्तो भएर हिँड्दैछौँ। ल, यस्तो छ मार्फा। यस्तो छ है। हिउँचुलीमा घाम लाग्यो घमाइलो।
पर्खाइमा
भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु। पर्खाइमा भिज्यो सिरानी। मार्फाको भ्रमण कस्तो हुँदैछ प्रशान्त सर?
एकदमै राम्रो, एकदमै रमाइलो। चिसचिसो छ, जाडो जाडो भएको छ। गाडीमा लुगाहरू थियो, गाडी अलिक पर रोकेको छ, हामी गाडी बाटोमा जाँदैछौँ।
जेन्टल रिमाइन्डर, तपाईँको सामान छुट्यो कि?
छैन, अहिलेसम्म मोबाइल छ, गाडीमै छ त।
ल जाउँ। ज्याबचिम हो। अनि मार्फा गल्ली यस्तो रहेको छ, सरक्क पारेर। ल, एक्सप्लोर गर्दैछौँ। स्टिल 5:30 भइसक्यो, 5:45 भइसकेको छ इनफ्याक्ट। ल, यस्तो छ भित्रको गल्ली चाहिँ। यस्तो राखेको छ। यहाँ ठाउँ ठाउँ रिमाइन्डर छ, तपाईँको सामान छुट्यो कि भनेर। राम्रो छ। यो सँगसँगै हामीले मार्फा पुरै अवलोकन गरेर अब हामी फेरि ब्याक टु गाडीमा आउँदैछौँ। अब गाडी चढेर जान्छौँ। एकदम हावा चलिरहेको छ, चिसो छ। अनि सो अब हामी मार्फा घुमेर अब अगाडि जाँदैछौँ। अब हामी जाँदैछौँ स्याङमा। ल, अब हामी स्याङमा आइपुग्यौँ। अब यहाँ बस्छौँ, आज राति स्टे गर्छौँ अनि भोलि बिहान मुक्तिनाथको लागि निस्किन्छौँ। यस्तो छ यहाँ स्याङमा अगाडिको, एज you can C, बवाल हुरु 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 हावा चलिरहेछ।